लुम्बिनी प्रदेश देशकै सबैभन्दा विविध राजनीतिक भूगोलमध्ये एक हो। बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम सहितको तराई मधेस, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान सहितको पहाड र रोल्पा, रुकुम पूर्वको हिमाली पहाडी आधार क्षेत्र मिलेर बनेको 26 प्रतिनिधि सभा सिटको यो प्रदेश राष्ट्रिय परिणामलाई प्रभावित गर्ने क्षमतामा छ। 2079को नतिजा, समुदायगत संरचना र अहिलेको मतदाताको मुड हेर्दा यसपालि परिणाम सन्तुलित तर केही क्षेत्रमा उलटफेर हुने सङ्केत देखिन्छ। रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया र नवलपरासी पश्चिममा मधेसी, मुस्लिम, थारू र पहाडबाट बसाइँ सरेका समुदायको मिश्रण छ। यहाँको मत व्यवहार जातीय समुदायगत सन्तुलन, स्थानीय विकास, व्यापार व्यवसाय र पहुँचमा आधारित देखिन्छ। सहरी क्षेत्रमा सुशासन, रोजगारी र युवा एजेन्डा बलियो भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देखिन्छ। तर परम्परागत सङ्गठन र संसाधनका कारण एमाले र काङ्ग्रेस प्रतिस्पर्धामा अगाडि छन्। गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान र दाङमा ब्राह्मण क्षेत्री समुदायको प्रभाव उल्लेखनीय छ। यहाँ पार्टी सङ्गठन, स्थानीय नेतृत्व र पुरानो राजनीतिक नाता सम्बन्ध निर्णायक हुन्छ। एमालेको सङ्गठन यहाँ तुलनात्मक रूपमा बलियो मानिन्छ, तर काङ्ग्रेसको परम्परागत प्रभाव पनि उत्तिकै छ। रोल्पा र रुकुम पूर्व ऐतिहासिक रूपमा माओवादी आन्दोलनको केन्द्र रहेकाले पूर्व माओवादी पार्टीप्रतिको प्रभाव अझै बाँकी छ। व्यक्तित्व र आन्दोलनको स्मृतिले यहाँ मतदाताको झुकाव कायम रहेको देखिन्छ। यद्यपि युवा पुस्तामा वैकल्पिक सोच बढ्दो छ। लुम्बिनीमा थारू समुदायको प्रभाव बाँके, बर्दिया र दाङमा निर्णायक हुन्छ। मधेसी मुस्लिम मत कपिलवस्तु र रूपन्देहीमा महत्त्वपूर्ण छ। पहाड जिल्लामा ब्राह्मण क्षेत्रीय बाहुल्य भए पनि दलित र जनजाति समुदायले परिणाम प्रभावित गर्ने गरेको देखिन्छ। यसपालि पहिचानको मुद्दा पहिले जस्तो तीव्र छैन। रोजगारी, महँगी, वैदेशिक पलायन र सुशासन मुख्य एजेन्डा बनेका छन्। सहरी क्षेत्रमा युवा मतदाता निर्णायक शक्ति बन्ने सङ्केत देखिन्छ। समग्रमा यसपालिको चुनावमा लुम्बिनीले परिवर्तन र निरन्तरताको सन्तुलन देखाउने सम्भावना छ। भूगोलले विविध स्वभाव दिन्छ, समुदायले स्थानीय समीकरण तय गर्छ र यसअघिको चुनावी ट्रेन्डले गठबन्धनविहीन प्रतिस्पर्धामा नयाँ अङ्कगणितको सङ्केत गर्छ। परिणाम न त पूर्ण विद्रोह हुनेछ न त पुरानै यथास्थिति, बरु सन्तुलित, त्रिकोणात्मक र केही अप्रत्याशित जित हारले भरिएको नतिजा आउने सम्भावना बढी छ।